मेरो नाम बुद्धिमान लामा, बर्दिवास नगरपालिका 13। र यो बजार 42-43 सालमा गाउँका बुढाहरू जस्तै कृष्णप्रसाद पौडेल स्वर्गीय कुञ्जीवीर लामा, साथै म अनि हाम्रो यहाँको पुरानो गण्यमान्य व्यक्तिहरू बसेर छलफल गऱ्यौँ, बजार राखौँ राखौँ भनेर। अनिखेर नभन्दै सबैजना मिलेर कोही खेत दिने भयो, कोही बजारमा सहयोग गर्ने भयो। त्यसै गरी बजार लगायौँ, मेला लगायौँ, मेलाबाट सुरु गऱ्यौँ। यो सुरु गर्दाखेरि बजारको नाउँ राखेको थियो दिपेन्द्र चोक। तर नाचले गर्दाखेरि मान्छेहरूले डिस्को बजार पनि भन्ने नाउँ गरेर राखेको थियो। तर
किन दिपेन्द्र चोक राखेको यो?
दिपेन्द्र चोक अब एउटा राजाको नाउँ लिने भनेर, दिपेन्द्र राजाको नाउँ लिने भनेर दिपेन्द्र चोक भनेर राखिदियो।
अनि कसले जग्गा यो बजार लगाउन दिनुभयो आफै?
जग्गा दिँदाखेरि धनराज मोक्तानले 2 कट्ठा बजारको लागि, कृष्णप्रसाद पौडेलले 2 कट्ठा, वासुदेव पौडेलले 1 कट्ठा यसरी दिएको। तर अहिले कसैले पास गरिदिएन। अनि यो बजारमा हामीले एउटा के किङरिङ बुढाको नाउँ आएन, किङरिङ बुढाको जमिन, यो जमिनलाई खरिद गरेर बजारको नाउँमा, स्कुलको नाउँमा पास गरिकन स्कुलकै लागि बजार राखेको पास गरेर, अनि यो व्यापारीहरूलाई घराडी किन्नेहरूलाई घराडी 1 धुर, 5 धुर, 6 धुर, 2 धुर, 3 धुर गरेर
बिटौरी गरेर
पैसा उठाएर जग्गा धनीलाई दियो र स्कुलको नाउँमा पास गरेको।
स्कुलको नाममा जग्गा छ। कति जग्गा छ यो बजारको अहिले?
4 कट्ठा छ कि 3 कट्ठा छ, यही जग्गा हो।
कुन जग्गा? ए किङरिङ बुढो कहाँ छ उहाँको घर?
उसो घर उ तल पर्छ,
तल। उहाँले चाहिँ पासै गरिदिनु भयो, पैसा लिएर पास गरिदिनु स्कुलको नाममा।
पासै गर्छु पैसा लिएर स्कुलको नाउँमा
अनि अहिले बजार लाग्दैछ।
बजार लाग्दैछ।
अनि यो जग्गा त दिएको सुनाउनु भयो होइन, अनि यो सबै जग्गा अहिले व्यक्तिकै नाममा छ।
यो अरू जम्मै व्यक्तिको नाउँमा छ, यो मात्रै स्कुलको नाउँमा छ।
अनि उता कृष्णप्रसाद पौडेल जो स्वर्गीय हुनुभयो उहाँको पनि जग्गा पास भएन होइन।
भएन। वासुदेव पौडेलको पनि यो दिएको थियो, यो पास भएन। धनराजले यसले दिएको, यो पनि पास भएन।
अहिले सुन्दैछु कि सबै जग्गाहरू व्यक्तिले कब्जा गर्दै गएको छ। यो त मेरो जग्गा हो, यसरी हुन सक्छ?
हो हो, त्यसै गरेको छ। अब के गर्ने
त्यतिखेर के भनेको थियो दिने बेलामा?
खै, अब बजारलाई हो भनेर उसले लिखित पनि छाप गरेर दिएको थियो, त्यो पनि कता कता हराउने पार्यो स्कुलले।
स्कुललाई दिएको है,
स्कुललाई दिएको, लिखितै दिएको।
लिखित दिएको। अनि अहिले तपाईँ भन्नुहोस् कि यो सार्वजनिक रूपमा जग्गा दिइसकेको, बजार पनि लागेको यो जग्गा अहिले कब्जा गर्न मिल्छ त्यो व्यक्तिहरूले? तपाईँलाई के लाग्छ, सामाजिक रूपमा कब्जा गर्न मिल्छ? यस्तो परम्परा छ र?
नमिल्नु पर्ने हो, उनीहरूले त्यागिसकेको कुरो। तर अब के गर्ने, यहाँ देखासेखीले गर्दा नदिने भयो। उसले दिएन त उसले पनि दिएन, उसले दिएन त उसले पनि दिएन, यस्तै देखासेखी गरे।
हुनुपर्छ चाहिँ के?
हुनुपर्ने त बजार समितिले त्यो झिक्नुपर्ने हो।
जम्मा यो बजार कति कट्ठामा लाग्छ अहिले?
अब त्यति नापेको त छैन, लगभग 4-5 कट्ठामा छ यो त्यो त्यो गरेर।
छ।
यो त स्कुलको नाउँमा
अनि यो बजार लगाउनु पर्छ भनेर कसरी दिमागमा आयो तपाईँहरूको?
गाउँमा बुढोपाको बसेपछि यसै त यस्तै कुरा कुरैमा निस्किएको बजार राखौँ, हाम्रो यो चौघाट भयो, उता पनि बाटो छ यता पनि बाटो छ, राम्रो हुन्छ भनेर सल्लाह गर्यो बुढोपाकाहरू बसेर। भयो पनि, सबैले माने पनि।
अहिले बैमानी गरिरहेछ है।
अहिले बेइमानी गर्छ, के गर्नु?
अहिले जो सुवर्ण पौडेल हुनुहुन्छ, स्वर्गीय कृष्णप्रसाद पौडेलको सुपुत्र हुनुहुन्छ, उहाँले पुरानो ठाउँमा बजार लाग्न नदिएर समाजसँग छलफल गरेर सुनिएको अहिले उहाँले नयाँ ठाउँमा जग्गा दिनुभयो र त्यो जग्गा पनि पास नगरेको कारणले गर्दाखेरि पुरानै ठाउँमा फेरि बजार आएको छ है, तरकारी बजार।
पौडेल
अनि यसरी एक ठाउँमा लाग्दै गरेको बजार त्यो जग्गाको मूल्य बढेर फेरि अर्को ठाउँमा सार्न मिल्छ यसरी?
नमिल्नु पर्ने हो, तर सार्नेले सारिदियो त अब के गर्ने त? हामीहरूको कुरा सुन्दैन अब।
धनाज लामा मोक्तान उहाँले पनि अहिले सटरै बनाउनु भएको छ त्यो जग्गामा।
मुक्त
यो चलन चाहिँ ठिक हो त? आउने दिनमा यो बजार रहन्छ त यसै गर्दै जाने हुँदा?
यसो गरेर के रहनु?
कुनै दिन यो स्कुल पनि मेरै हो भनेर आउला नि त मान्छे, जनता माध्यमिक विद्यालय।
के त के आउनु, स्कुलकै नाउँमा छँदैछ। यो त अब उनीहरूको नाउँमा भएकोले उनीहरूले दाबी गरे।
त्यतिखेर किन यो पास हुन सकेन जग्गा?
पास गर्नलाई अलिकति आर्थिक अवस्थाले गर्दा पास नगर्ने।
तपाईँ साँच्ची कुरा बताइदिनुहोस् त, तपाईँहरू त यो बजारको अगुवा पनि हुनुहुन्छ।
साँच्ची
यो जसरी 30-35 वर्ष अगाडि बजार बसाउनु भयो तपाईँहरू, 40 वर्ष अगाडि जे सोच्नु भएको थियो आज यो डाडाटोल बजार त्यो रूपमा विकास भयो त?
खै विकास त के भनौँ, विकास भएकै हो नि। अब बाटोघाटो पक्का भयो, पिचिङ भयो, बिल्डिङहरू बन्यो, राम्रै छ नि बजार, भएकै हो।
अब यहाँ के के अझै चाहिन्छ यो बजारलाई व्यवस्थित गर्नलाई? तपाईँको नजरमा के के गर्नुपर्छ पहिला? यो चाहिँ नभइकन हुँदैन है।
खै के चाहियो र अब? बैङ्क चाहियो, प्रशासक चाहियो, यहाँ पुलिस चाहियो,
पुलिस चाहियो, सबैभन्दा पहिला त यो बजारको आफ्नै नाममा जग्गा पनि चाहियो।
आफ्नो नाउँमा जग्गा चाहियो। पुलिस प्रशासकलाई त अलिकति पास गरेर दियो पनि क्यारे त्यहाँ सुवर्णले 2 कट्ठा 3 कट्ठा। अब ब्याङ्कको लागि चाहिँ अब कसले घर बनाउने, कसले को बस्ने, के छ डामाडोल छ।
डामाडोल छ अवस्था
बजार समिति नै दिगो छैन कि, मनपरी गरी हुन्छ, कसले मनपरी घर बनाउँछ, कहाँनिर के गर्नुपर्ने हो
छैन। अनि सबै घरहरू धनराज मोक्तानले घर बनाउँदाखेरि अरू अरूले यो जग्गालाई आफ्नो फेरि प्रयोगमा ल्याउँदाखेरि यहाँका जनताहरू, यहाँका मान्छेले बोलेनन्?
कसैले बोलेन। कोही चिया पसलमा बस्यो, आफू आफै बोल्यो भयो। ठाउँमा सार्वजनिक ठाउँमा राखेर त्यो कुरा राख्नुपर्ने, किनकि भलामीहरू बसेर त्यो कुरा कसैले गरेन।
हस्, धन्यवाद, आफ्नो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरले मेरो आफ्नो कुरा बोल्नु पाएँ।